नमस्कार। लकडाउनको बेलामा एउटा कविता लेखेको छु। अब त गुडाउ सरकार तिम्रो राहतको गाडा मेरो कविताको शीर्षक छ। अब त गुडाउ सरकार तिम्रो राहतको गाडा। कविता यस प्रकारको छ। चीनको वुहानबाट सुरु भयो रे यो भाइरस, चीनको वुहानबाट सुरु भयो रे यो भाइरस, इटाली, रसिया, अमेरिका, भारत हुँदै आयो नेपालसम्म। घोषणा भयो लकडाउन, घोषणा भयो लकडाउन, बन्द भयो सबै थोक। जहाँ छौ त्यही बस घर, जहाँ छौ त्यही बस रे घर जान पनि लगाइयो रोक। यातायात अवरुद्ध, पसल, होटल, बैंक सबै थोक भयो बन्द। यी सँगै खान लगाउन नपाउँदा गरिब मजदुरको, यी सँगै खान लगाउन नपाउँदा गरिब मजदुरको भयो जीवन गुजारा बन्द। उबेला भन्थ्यौ जहाँ छौ त्यहीँ बस, हामी घर घरमा राहत पुर्याउँछौ। उबेला भन्थ्यौ जहाँ छौ त्यहीँ बस, हामी घर घरमा राहत पुर्याउँछौ। भएको खाना सकियो, ग्यास सकियो, अह राहत कतै पनि पुर्याएनौ। उबेला भन्थ्यौ जहाँ छौ त्यही बस, हामी घर घरमा राहत पुर्याउँछौ। भएको खाना सकियो, ग्यास सकियो, अह राहत कतै पनि पुर्याएनौ। कोरोनासँग जुधिरहेका छन् नेपाली दाजुभाइ, कोरोनासँग जुधिरहेका छन् नेपाली दाजुभाइ। आफ्नै ज्यान जोखिममा राखेर कोरोना रोकथाममा लागेका डाक्टरलाई हाय हाय। नीतिको खेल बढ्दैछ कोरोनाको रेल, नीतिको खेल बढ्दैछ कोरोनाको रेल। खान नपाएर घर हिँड्दै गरेको जनतालाई हालेका छौ रे जेल। खान नपाएर घर हिँड्दै गरेको जनतालाई हालेको छौ रे जेल। नीतिको खेल बढ्दैछ कोरोनाको रेल। खान नपाएर जनता मरिसके, खान नपाएर जनता मरिसके। अब त पुर्याइदेऊ दिन दुखीको घरमा तेल, अब त पुर्याइदेऊ दिन दुखीको घरमा तेल। खै कहाँ गए तिम्रा कसम, खै कहाँ गए तिम्रा बाधा, खै कहाँ गए तिम्रा कसम, खै कहाँ गए तिम्रा बाधा। सोच्थे सरकार जनतासँगको सम्बन्ध छ गाढा, सोच्थे सरकार र जनतासँगको सम्बन्ध छ गाढा। खान नपाएर जनता बजाउँदैछन् रित्तो भाँडा, खान नपाएर जनता बजाउँदैछन् रित्तो भाँडा। अब त गुडाउ सरकार, अब त गुडाउ सरकार तिम्रो राहतको गाडा, अब त गुडाउ सरकार तिम्रो राहतको गाडा, अब त गुडाउ सरकार तिम्रो राहतको गाडा। धन्यवाद।